3 करोड कहाँ छ यार? 3 करोड कहाँबाट देख्नु अब? 1 लाख देख्दा त मान्छे बिहे हुन्छ नि। 3 करोड, अरे भ्या, 3 करोड खाएपछि कति हुन्छ? 3 करोड त एक बडा हुन्छ ल पैसा त, होइन?
म त्यस्तो बेमान काम पनि गरौँला त। झन् सङ्के दादालाई पिर परेछ भनेर रात रातभर सुत्न सकेको छैन। दाहिने फर्क्यो सङ्के दादाकै टेन्सन, देब्रे फर्क्यो सङ्के दादाकै टेन्सन।
घोप्टो पर्दा राति उल्टो सुल्टो पर्दाखेरि सबै सङ्केत दादालाई देखेर को रहेछ हौ सङ्केत? ल झ्याप लाएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नमस्कार छ सबैजनालाई भन्न चाहन्छु। म के भन्न चाहन्छु भने स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। फेरि चाहिँ मैले अर्को रियाक्सन भिडियो लिएर आएको छु। रियाक्सन भिडियो चाहिँ म गर्न गइरहेको छु Bipin Karki Thug Life Moments। Bipin कार्कीको फ्यान चाहिँ को को हुनुहुन्छ ल? विपिन कार्की चाहिँ मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ र उहाँको चाहिँ फिल्मको एकदमै फन्नी अनि रमाइलो डायलगहरूमा चाहिँ म चाहिँ रियाक्सन गर्न गइरहेको छु। भिडियो एकदम रमाइलो छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। Let's go. ए झ्याप लाएर म चाहिँ के भन्न चाहन्छु भने भिडियो हेरौँ है त्यसले। विपिन कार्की चुरोट खाने हुन्न भनेपछि हुन्न हुन्न हुन्न। ल कडा चुरोट खानु खोजेको हुन्न भनिदिएको लास्ट टाइममा त सिकान पो फेल्क्यो कडको।
के रे के रे के भन्यो यसले? पक तँलाई फेरि भन्दा के भन्यो यसले? यस्ता भूकम्पले हल्लाएको घरमा हामीलाई पनि बस्नु छैन भने। हाम्रो घर छ र पो भूकम्पले हल्लायो, के को घर छ?
त्यही त अब भूकम्पले हल्लाउने भनेको भएको घर त हुने हो, हुनेको घर त हल्लाउने हो, नहुनेको त के हो, त्यही माटो त हल्लाउनु, माटो हल्लाउनु त हल्लायो त हो नि। सुरक्षा पन्त, तर सुरक्षा पन्तको एक्टिङ मलाई त राम्रो लाग्छ है, उहाँ चाहिँ राम्रो कसले। यहाँ चाहिँ एकदम प्योरली गाउँ छ क्या, गाउँघरतिर भन्छ तेरो बच्चा र मेरो के छ र भन्छ नि, त्यस्तै हो।
तपाईँलाई औषधि चलाऊ अब।
अर्काको छोरीसँग बिहे गर्ने।
वान्स मोर वान्स मोर अर्काको छोरीसँग बिहे गर्ने अरे भाइ, यो कस्तो खालको बिहे हो ल? यो इसारा चाहिँ गजबै लाग्यो है त। तर विपिन कार्की मलाई चाहिँ एकदम मनपर्ने कलाकार हुनुहुन्छ है। र विपिन कार्की जस्तो एकदम होइन जुनै क्यारेक्टर हुन्छ नि, जुनै क्यारेक्टर पनि सुहाउने क्या, फेरि जुनै क्यारेक्टर पनि आफूलाई चाहिँ ढाल्ने क्या फेरि होइन। यो भन्ने तरिका कस्तै खालको हो ल? यो कुन फिल्मको रहेछ हौ ल? यो फिल्म चाहिँ मैले हेरेको छैन है ल। बाई बाई।
यति चाँडै भेटेर रुनु थियो भने हिजो म रुँदै रुन्थेँ, साला आँसु मात्रै खेर गयो।
साला आँसु मात्रै खेरो भयो, यति धेरै रुनु मन थियो नि, हिजो भेटेर रुन्थ्यो नि, आज आँसु मात्रै खेर गयो हेर त। ल होइन साथी भाइ चाहिँ ल ब्रो हामी
ट्याक्सी भएका आफ्नै।
ट्याक्सी अनि भाइको आफ्नै, हजुर आफ्नै हो, तर साउको हो। ट्याक्सी त मैले कुदाएर आएको, ट्याक्सी चाहिँ आफ्नै अरे तर साउको अरे ल भाडामा।
भनेपछि जेठी श्रीमतीले पनि घर खाइदिनु हो?
तपाईँको व्याकरण अलिक सिकिस्त बिरामी रहेछ है, सिटामोल थप्नुहोस्।
खाइदिनु
खाइदिनु भएन क्या, खाइदिए ठिले।
हमर बोली नंगातार
तपाईँको व्याकरण अलिक सच्याउनु पर्यो है, अलिक सिक्नुहोस्। तर यार विपिन कार्कीको यो चाहिँ खतरा हुन्छ, खाइदिनु पऱ्यो भने क्या, खाइदेस्। व्याकरण चाहिँ अलिक सच्याउनु पर्यो ल दाजुले, डाक्टर साहबले नि।
गर्दन के पार कनी क क विचार।
हे भगवान, कस्तो मान्छेसँग म बिहे गरेँ। आमा भन्दै हुनुहुन्थ्यो नगर नगर बिहे।
शादी नगर भनेको थियो। त्यस्तो राम्रो सासलाई मैले नराम्रो सोचेछु।
आमाले भन्दै थियो सही बिहे नै गर भनेर भन्दै थियो, तर हो र त्यसो भन्दै थियो। त्यो चाहिँ यति राम्रो सासु आमालाई नराम्रो सासु बिहा गरेर फसिहालेछ नि त। त्यहाँ हामी कस्तो मान्छे थियो।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले
तर उहाँ यो सेतो कपाल हुनुहुन्छ नि, उहाँको नाम के भयो? उहाँले नि निकै यो भस्मे डनमा उयो छ नि, भस्मे पशुपति प्रसाद भस्मे डनको साथीहरू हुन्छ नि। अहिले त्यो चाहिँ मलाई कुन पार्ट मन परेको थियो नि उहाँको चाहिँ त्यो थियो नि, एउटा आफूलाई खैनी खाएर नराम्रो बस्दो रहेछ, उतालाई पनि दिएको भए त हुन्थ्यो नि भन्थ्यो नि। हो त्यो, अनि अर्को त्यो कुन फिल्ममा छ एउटा डन बनेको, तर यो राम्रो लाग्छ मलाई।
छ।
तपाईँहरूको दिमाग पनि कति चल्छ मैले भन्नु पर्दैन। 15 दिनभित्र पास गरिदिनुहोस्, तपाईँको घर तपाईँकै नाममा हुन्छ।
बिचमा छिरेर भिलेन बनेर खेल्न खोज्छ त।
भिलेनको चम्चा
ल कहाँ हो भिलेन कि चम्चा? उहाँ चाहिँ बिचतिर चाहिँ त्यो जग्गा दलाली जस्तो, जग्गा दलालीको सिन हो क्या यो गाउँघरतिर जग्गा दलाली गर्ने त्यस्तै हुन्छ। हेट तेरि यस्तै के नि कुराले त मान्छेले त उल्ली बिल्ली बनाउने हुन्छ नि दलालीहरू क्या। त्यो क्यारेक्टर छ क्या सेम त्यस्तै छ गाउँघरतिरका हुन्छ नि एक दुईजना।
अनि बम्बई पुगेका मान्छे किन यहाँ फर्केर आ फेरि?
म त सिक्न पो गएको, फिल्म त आफ्नै देशमा बनाउनु हेर्नुहोस्।
अनि भाइले त्यो सन्नीलाई पनि भेट्यौ?
ए त्यो धर्मेन्द्र छोरो बबी देओलको दाइ
होइन होइन के भाइ, सन्नी लियोनी क्या?
ए
बुढालाई पनि थाहा रहेछ होइन त्यो, बुढा कडा रहेछ ले हेऱ्यो भने त्यहाँ बुढालाई तिमीलाई बुढा
लौ न नि, सुन्ला नि, सुमोको ड्राइभर यही हो। उहाँको अनुसार अरूलाई भन्लास् नि, यो त म हो।
ले ठ्याक्कै आफ्नै बाउ बनाइदिएछ त्यसले। कुरो गम्भीर छ है।
कसरी बन्यो यो? हजुर मनमा बसी बसेको भएर होला, जति बेला नि हजुरलाई मात्रै देख्छु भने। तेरो आँखा फोड्यो अस्ति सपनामा त झन् त्यो चाहिँ शिवजी भगवानको, टाउको चाहिँ हजुरको।
अस्ति सपनामा जिउ चाहिँ शिवजी भगवान्को टाउको चाहिँ हजुर अरे। ल्या के सपना देखेछ त हो भने त।
घर नै निल्न खोज्ने के पारा हो? पारा के हो ज्वाइँ साहब? घर चाहिँ पारा।
ल घर चाहिँ पारा। ल हेर त्यही कुन फिल्म रहेछ हौ। ल घर ज्वाइँले त कुटेर अनि के हो आँखासँग पुरै रातो बनाइदियो रहेछ। ल दयाहाङ राई, दयाहाङ राई चाहिँ मलाई एकदम मनपर्ने कलाकार होइन। सबैभन्दा लुट फिल्मदेखि चाहिँ म दयाहाङ राईको चाहिँ एकदम ठुलो फ्यान भयो क्या। त्यस पछाडि विशेष गरेर त्यो दयाहाङ राईको चाहिँ डाइलग हुन्छ नि, हाँगो आइस है भन्ने हो, यस्तो गरेको यस्तो भन्ने हो, यो डाइलग चाहिँ खतरा लाग्छ क्या मलाई। घर चाहिँ पारा
नाच्न सिकाउने होइन, बाँच्न सिकाउने स्कुलमा पढाउनु पर्यो।
खाइ नखाइ भए पनि बाँच्न सिकाउने स्कुलमै भर्ना गर्नु भएको छ ज्वाइँले। तपाईँ जस्तो हो र छोराछोरी पढाउनलाई सस्तो स्कुल कता छ भनेर खोज्दै हिँड्ने टर्च लाइट बालेर।
छोरीले कडा भनिदियो सस्तै स्कुल कता, तर छोराछोरी पढाउने मामलामा चाहिँ पढ्नेले अब जुनै स्कुल लाए पनि पढिहाल्छ, नपढ्नेले जति नै ठुलो स्कुल महँगो स्कुल लाए पनि त्यही हो, लास्टमा त्यही हो।
काठमाडौँमा मेरो घर छैन क्या?
यो घर कसको नाममा छ? मलाई लाल पूर्जा हेर्नु पर्यो।
अनि के लाल पूर्जा चकटी बनाएर चाकमुनि राखेर बसेको छु र मैले?
लाल पूर्जा बनाएर चाहिँ चाक पनि राखेर बसेको छु र मैले अरे काठमाडौँमा घरै छैन भने लाल पूर्जा कहाँबाट हुन्छ त हो, घरै त छैन अनि। ल लाल पूर्जा लुकाएर नाच्न थाले। भङ्गै पारेर पाएको त हो ल।
के रे त मसँग मजाक गर्ने? 3 करोड कहाँ छ?
3 करोड हजुर, मलाई त 1 लाखको गाडी एकचोटि हेराइदिनुहोस्,
म त बेहोस भइहाल्छु हजुर।
3 करोड कहाँ छ यार? 3 करोड कहाँबाट देख्नु अब? 1 लाख देख्दा त मान्छे बिहे हुन्छ नि। 3 करोड, अरे भ्या, 3 करोड खाएपछि कति हुन्छ? 3 करोड त एक बोरा हुन्छ होला पैसा त, होइन?
म त्यस्तो बेमान काम पनि गरौँला त? झन् सङ्केत दादालाई पिर परेछ भनेर रात रातभर सुत्न सकेको छैन। दाहिने फर्क्यो सङ्केत दादाकै टेन्सन, देब्रे फर्क्यो सङ्केत दादाकै टेन्सन।
घोप्टो पर्दा राति उल्टो सुल्टो पर्दाखेरि सबै सङ्केत दादालाई देखेर को रहेछ हौ सङ्केत दादा भन्ने चाहिँ?
तागत बढ्दैछ त सङ्केत दादा।
त्यो त भाउजूलाई थाहा होला नि।
हामी यस्तै त हो नि, बरु सङ्केत दाईको सङ्केत दादाको কথা भाउजूलाई थाहा होला नि त अरे।
बिल नभए केटी र जति ढाल्नु भए पनि यो बिल नभए सुन चाहिँ काम रहेछ, माटो बराबर।
बरु त्यो सुनहरूको गहना बनाउनु सिकेर एउटा पसल खोलेर गहना बेचे भइहाल्यो नि।
आइडिया हेर्नुहोस् त मेरो बुढीको।
कडा कडा आइडिया त। सुन चोरेको रहेछ नि क्या? सुन चोरेर सुन मजा सिकेर त्यही सुनलाई नै सुनलाई बनाएर सुन पर्दा भइगयो नि। आइडिया चाहिँ बुढीको चाहिँ कडा कडा। आहा,
समय छ है जोडी चाहिँ। यता पिउन।
अरे पिउन भएरै काठमाडौँमा घर ठडाइयो, अझ पिउन भन्ने?
त्यो पनि
साला यो पिउन शब्दले काठमाडौँमा घर भएको घर धनीवाला फिलिङ्सै आउँदैन यार।
सही हो, सही हो। बिचरा अब पिउनबाट घर बनाएर चाहिँ अब ल्यात्तैमा अब के भन्दा त्यो काठमाडौँमा घर हुने मान्छेलाई त पिउन भन्ने मिल्दै मिल्दैन, फिलै हराउँछ अरे।
कति चोप्या छ के दादा, कति चोप्या, अझै 45 चोप्ने बेला भएको छैन मेरो।
यहाँ चाहिँ साथीले पानीमा चोप्पली चोप्पली कुटेछ कि क्या हो यार। ल
बोल्दैछु। अलिक मजाले थाप त, मजाले थाप।
धन्य अर्कै साथी र चाक थाप चाक थाप अरे भरे त पछाडिबाट घुमेर लात्तेले भ्याक्के थियो। खतम, टाटा बाई बाई।
हमको नेपाल बहुत अच्छा लग रहा है। हम चाहते हैं कि कुछ काम बड़ा सा नेपाल में करें। कौन है वो? कौन?
के पो हो भनेको, के पो भनौँ? दयाराङ भर्सेस विपिन कार्की। दाइ ए फिल्मको स्क्रिन हो कि क्या हो त्यो? ए के बोल्या भाइ, के बोल्या भने दाइ हजुर आउनुभयो भने हजुर दाइ आउनुभयो अरे।
सुन्दैछु दाइ, भन्नु न।
कडा कडा सुन कहाँ छ भनेको सुनहरू सुन्दैछु दाइ अरे। कडा कडा
सुन कहाँ छ?
सुन कहाँ छ त? अब सुन कहाँ हुन्छ लासामा? यो सानो लासामा सुन छ के भन्छ नि हौ? सुन लासामा छ भने के भनौँ? साँच्चै यो सुन साँच्चै लासामा हुन्छ कि क्या हो? नबुझेको कुरो हो।
मेरो बुढीलाई फोन गर्दैछु होइन। बुढी मतलब मेरो स्वास्नी, जसलाई मैले बिहा गरेर सिन्दुर हालेँ नि त्यो, जसलाई मैले हनीमुन हान्नलाई पोखरा लगेँ नि त्यो बुढी,
को अरे अर्काको स्वास्नीलाई कल गर्ने?
जसको बाउले मलाई ज्वाइँ भन्छ, जसको चाहिँ बहिनीले मलाई भेना भन्छ।
जसको चाहिँ बुढी, बुढी मतलब त्यही त, बुढी भनेको के त? त्यही जसलाई सिन्दुर हालियो, जसको बाउले ज्वाइँ भन्छ, जसको बहिनीले चाहिँ भेनाजु भन्छ, त्यही हो बुढी भनेको चाहिँ भनेर चाहिँ भनिन्छ है। Thank you so much. भिडियो चाहिँ समाप्त भएको जानकारी गराउन चाहन्छु है। त्यसलाई भिडियो अब कस्तो लाग्छ लाइक अनि सेयर अनि सब्सक्राइब पनि गर्नु होला है त्यहाँ। अनि भिडियो हेर्नुभयो भने चाहिँ हेलो, भिडियो हेर्नुभयो भने चाहिँ भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् होला है त। किन भन्दाखेरि अब यस्तै यस्तै खालको म इन्टरटेनिङ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु।